आलु अचम्म है, टेस्ट गराएको छैन, हेरौँ कस्तो हुन्छ। ल कराईको हालत। आउनुहोस्, पधारिए। तासे बस्नु। मम्मी हुनुहुन्न थियो मैले पकाउँदाखेरि, अब टेस्ट गर्नुहोस् कस्तो छ है त।
आज मेरो छोरीले पकाएर गयो, के चाहिँ हुन्छ ल पाएको के?
खानु न, कस्तो विश्वास छैन म माथि। हेलो नमस्ते झोरले सेवारो फ्याफुल्ला सबैजनालाई welcome छ मेरो न्यू भ्लगमा। अनि आज चाहिँ मसँग छ लहरे आलु। यसलाई चाहिँ रुख आलु भनिँदो रहेछ, तर मैले चाहिँ नयाँ नामाकरण दिएको लहरे आलु, किनभने रुख भन्दाखेरि पनि त्यो लहरा टाइपमा थियो, हेर्न सक्नुहुन्छ यो टाइपको छ। अनि यसको भित्रपट्टि चाहिँ यस्तो हरियो छ क्या, यो अलिकति बोक्रा उक्काएर चाहिँ हरियो छ। I don't know कस्तो हुन्छ यसको टेस्ट, यसको पुरै भित्र पनि हरियो हुने हो या के हो केही थाहा छैन। सो यति एउटा छ। अनि म र मेरो मम्मी मात्र छौँ नि त, हाम्रो घरको होइन। मेरो हिजोको भ्लग हेर्नु भएको छ भने चाहिँ थाहा नै होला यो मैले कहाँबाट लिएर आएको भनेर। अनि सो आज चाहिँ म यो पकाएर टेस्ट गर्ने, म र मेरो मम्मी टेस्ट गर्नेछौँ कस्तो हुन्छ, अनि हजुरहरूलाई पनि सेयर गर्नेछु। सो किप वाचिङ है त। पहिला म यसलाई तास्छु। यस्तो हुँदो रहेछ, अनि यसरी तान्दाखेरि चाहिँ यसरी सरक्क जाने क्या, अनि यो सबै हरियै हुँदो रहेछ, भित्र सबै हरियै रहेछ। रुख आलु अचम्म है, टेस्ट गराएको छैन, हेरौँ कस्तो हुन्छ। सानो पुत्रुङ्गे खोर्सानी। चिप्लो न चिप्लो खाँदा त तरुल हुन्छ नि दुई टाइपको। कति धेरै भयो, त्यही एउटा आलु थियो नि त्यही काटेको यति धेरै भयो। अनि थोरै यहाँ प्याज काटेको छु, यहाँ लसुन, अनि यहाँ एउटा खोर्सानी छ। अब चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ। जिराको पेस्ट पनि बनाएको छु अनि यहाँ कराई बसाएको छु। यो सानो पुन्त्रुङ्गे कराई चाहिँ मेरो फेभरेट हो। अनि अब चाहिँ म पकाउँछु। सबैको आफ्नो आफ्नो जिन्दगी हो भाइ, नराम्रो भनेको छैन मैले कसैलाई। आहा, भिर र पहिरो खोलाको बाटो नमान्नु डाँडै। तेल तातिसक्यो जस्तो छ। अब चाहिँ म सुरुमा लसुन हाल्छु। आमा, कत्रो। जिन्दगीमा पहिलोचोटि पकाएको चाहिँ होइन कि, तर एउटा हातमा मोबाइल थियो नि त, मोबाइल थियो, अनि यसरी पानी सरिहाल्दाखेरि चाहिँ कत्रो भयो क्या, त्यही भएर चाहिँ आत्तिएको म डढिगयो त। प्याज हाल्छु। पिन्त्रुङ्गे खोर्सानी हाल्छु। अब मेरो मम्मी चाहिँ खासै पिरो खानुहुन्न, सो त्यही भएर। अब चाहिँ बेसार हाल्नुपर्ने हुन्छ। I think यति नै। अब चाहिँ पहाडे आलु हाल्छु। यही भयो। यसलाई मजाले चलायो। स्वाद अनुसार नुन लिने। फेरि चलाइदिने। यो जिराको पेस्टलाई अब हालिदिने।
यो चाहिँ मेरो रेसिपी है, हजुरहरू चाहिँ कुन तरिकाले पकाउनुहुन्छ, यो चाहिँ मैले पकाउने तरिका। अब प्लेटले यसरी छोपिदिने, ग्यासलाई हल्का सानो पारिदिने।
A few moments later.
ल डरै छ। अब हामी यसले चलाउँछौँ, यसले चाहिँ कुड्किँदैन के। ल ढल्क्यौ त तिमी, ल उता उता हो। ल कराईको हालत। म यसलाई पहिला मजाले चलाउँछु अनि भिडियो लिन्छु ल। यसलाई चाहिँ अब एकछिन नछोपिकन यत्तिकै पाक्न दिने। ढ्यान्डरा, यो चाहिँ पाकेर रेडी भइसकेको छ। कस्तो दामी देखिरहेछ है लुक्स चाहिँ। अब खाँदा के कसो हुन्छ हेरौँ है त। मम्मी ठ्याक्कै आइपुग्नु भयो, म खाँदै थिएँ। रुख आलु पकाएको छु, हेरौँ ल।
त्यही भएर पो बाटामा बास्ना आउँदो रहेछ त। हे भगवान् प्रभु, के चाहिँ हुन्छ नि आज अब।
आउनु त लु। वा, हेर्दा त्यस्तो दामी भयो मम्मी, हेर्नु।
खाँदा कस्तो हुन्छ भोक लागेको बेला।
आउनु, तात्तातै त खाइहालौँ। बाफ उठ्दैछ, आउनुहोस् पधारिए।
तास्यो कि तासेन?
तासे बस्नु। मम्मी हुनुहुन्न थियो मैले पकाउँदाखेरि। अब टेस्ट गर्नुहोस् कस्तो छ है त।
आज मेरो छोरीले पकाएर गयो, के चाहिँ हुन्छ ल। पाएको के?
खानु न कस्तो विश्वास छैन म माथि। मिठो हुँदो रहेछ, आलु नै जस्तो कि एक्स्ट्रा अर्कै
अर्कै कस्तो चिप्लो चिप्लो खोइ कस्तो हुँदो रहेछ, त्यस्तो मिठो होइन, हुँदैन रहेछ टेस्टी, टेस्टी हुँदैन।
आलु जस्तो चाहिँ होइन, मिठो होइन?
खायो तिमीले?
खाएकै छैन नि। काट्दाखेरि नि तरुल जस्तो चिप्लो चिप्लो थियो। मम्मीले चाहिँ आलुको स्वाद चाहिँ भन्नु भएन, म खान्छु है त।
होइन, आलुको स्वाद हुँदैन। खाऊ त भरे लास्टमा चिप्लो, लास्टमा चिप्लो नै।
मिठो त मिठो, तर आलु चाहिँ होइन।
सुरुमा मिठो मिठो होला जस्तो रहेछ, फेरि भरे।
नि स्वाद आउँदो रहेछ खाँदै गएपछि कस्तो मिठो, अनि त्यो निल्ने बेलामा चाहिँ त्यो चिप्लो भएर कस्तो होइदिने।
खत्तम, खाइसक अब त।
आमा यत्रो
म खाएको छ, म खान्छु र त्यो टमाटर जस्तो मन परेन मलाई त।
छ। It's good but I don't know अब यो कसले खान्छ। त्यस्तो नमिठो नि होइन कि, खानासँग खान सकिन्छ होला I think. खै कस्तो कस्तो आलु चाहिँ किन यसको नाम दिएको के, आलु जस्तो त छँदै होइन। It's not good guys, it's just casual normal. तर आलुको चाहिँ स्वाद छैन है, अरू नै फाल्टु स्वाद छ, त्यही पनि बेस्टवाला स्वाद छैन। I don't know आलुको नाम किन दिया यसलाई, आलु किन भन्ने हो।